Thank you.
गर्नु होला हो हाम्रो होइन।
म चलाउँछु।
म पनि यहाँ चला यसो गर्नु परेन काम चलाइ झापालीले गर्छ भन्छ नि, यही हो क्या यो भयो होला त। हेलो साथीहरू, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि म चाहिँ गाउँ आएको छु। अनि गाउँमा चाहिँ आज पुरा यति एक ढोक्रो लुगा बोकेर लुगा धुन जाँदैछौँ खोलामा। खोलामा लुगा धुँदाको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भनेर अब आज हेर्नेछु म। अनि म धोक्रो बोक्ने दिदी चाहिँ उतै हुनुहुन्छ, अनि म र मेरो भाइ चाहिँ यता छौँ। अब हामी छुट्टिएर जान लागेको छौँ अलग अलग भएर।
मेरो भाइलाई लिएर म जान्छु।
तिमीहरू त्यहाँ राम्रोसँग धेरै कुरा खानेकुरा लिएर आउने, तिम्रो कुरा नकाटी त हामीलाई भात नि त रुच्दैन।
धुराहरू कुरा काट्ने होइन मेरो। यो
धोक्रो त बोक्दिनँ म, यस्तो राम्रो लुगा लाएर धोक्रो बोक्दा कस्तो देखाइला त मलाई।
बत्तीहरू।
अनि यो यस्तो ओह्रालो पिरालो बाटो छ कि त्यही भएर कुद्या यसरी।
ल मोडललाई आज धोक्रो बोकाइयो, मोडल पल्टेर आइरीति। हामी चाहिँ खोलामा पनि जाँदैछौँ अनि आज ड्राई पिकनिक भनेर पनि जाँदैछौँ। अहिले त्यसको पनि भ्लग आउँछ। ल यता हेर त पुरा।
मोडलको हालत चाहिँ बोल्यो, यस्तो घाम छ गाइज है। अनि हामी चाहिँ यहाँ भर्खरै यसले पानी सानी दिइसक्यो गाईलाई। अनि अब हामी जाँदैछौँ ड्राई पिकनिक खानको लागि।
एउटा चाहिँ तान्डुबेर है,
ड्राई पिकनिक है, ड्राई पिकनिक यस्तो मिठो हुन्छ आज।
यसमा हालेर ल्याइदिनु होला।
अब जङ्गलमै पकाएर खाने के भन्छ खोलामा।
बाल्टी होला, म पराल हालिदिन्छु।
यो गाउँ छ क्या पुरै, अनि यहाँ खाना ओर्न नि मजा आउँछ। अनि मेरो भाइ आज के गर्दैछ हेर्छु।
एउटा मुताडुबी गर्नु न।
एउटा मुता डुबिरे, त्यो पनि गाईको होइन। यस्तै हो नि अब गाउँतिर बाटोतिर। अब हामी जस्तो कसले बोको धोक्रो?
खै त धोक्रो बोके आन्टी, पराल हाल्न होला न, हामी हिँड्दै गरौँ न।
आन्टीले पराल हाल्छन् गाई बस्तुलाई। अनि हामी जान्छौँ खोलातिर। सो यो लिएर आज हाम्रो पिकनिकको लागि चाहिँ अन्डा उसिन्ने कि के गर्ने भन्ने प्लान भइरहेछ होइन। तर अन्डा चाहिँ यहीँभित्र अम्लेट होला कि भन्ने पिर भइसक्यो।
अनि चाउचाउ पकाउनुभन्दा पहिला उसिन्नुपर्छ नि, दाउरा खोज्नु पऱ्यो पहिला सुरु।
दाउरा खोज्नु पर्यो, लुगा धुनु पर्यो पहिला सुरु।
लुगा म धुँदा
त्योभन्दा अगाडि पुग्नु पर्यो।
पुग्नु पनि पर्ने छ है, यहीँबाट थाल्ने हो। अब आइपुग्न आँटो हाम्रो फाइनल्ली खोला। हिजो त यहाँ कत्रो पानी थियो त,
यहाँ पुग्नु होइन होला। कहाँ धुने आन्टी? कहाँ पकाउनु चाहिँ? कहाँ हो? मलाई त पकाउनु चाहिँ कहाँ
कुवाको पानी त यहाँ खाने हो नि त। अनि म त कुवाको पानी खान नपाएर फुस्किन लागिसक्यो।
जाउँ त त्यहीँतिरै एउटा ठाउँमा। चुलो नि बनाउनु पऱ्यो नि फर्स्टमा।
मोटी के गरे तैँले?
सोफियाले मलाई लुगा धुवाई दुई बालाट लुगा लिएर आएको छ यसले मलाई लुगा धुवाउनको लागि। हेर्नु गाइज, मलाई बाल्टी
फेरि बालट भनेको छु, ब्लड भनेको छु, साह्रै बालट भनेको आज फेरि
दुई बालट लुगा लिएर आएको छ। अनि हाम्रो यहाँ लुगा धुन भनेर यति लुगा बोकेर आएको लास्टमा त
पानी रहन्छ खोलामा।
अब यो यस्तो फोहोर पानीमा कसरी धुने होला? सबै लुगा लगाएपछि यता पनि उता पनि चिलाउँछ होला, यता पनि ल
वान्स मोर, वान्स मोर, एक यता।
यता पनि उता पनि चिलाउँछ, यताबाट लडेर उता पुग्यो भने छैन। अनि हामी एकछिन चाउचाउ पकाएर खाने भनेर मलाई फकाएर लिएर आएर सोफियाले लुगा धुवाइला।
अहिले लाउँदिनँ।
अब यो लुगा पखाल्न चाहिँ म कहाँ जाने?
म चाहिँ यस्तो छु होइन, तँ लुगा पखाल्न जान नदीतिरै।
के भयो त
होइन अहिले हुन्छ नि, धुवा आउँछ, बल्न साह्रो पर्छ। अनि भन्छन् होला सरस्वतीले गर्दा हो यो काहीँ नभएको।
अनि यहाँ यो घरभित्र जस्तो हो त, यहाँ धुवाँ भएर अटेस मटेस हो नि।
अनि हाम्रो चाहिँ यसरी बाल्न थालेको बल्दैछ यहाँ सररसँगले। यो मनिषे कुमारीले अब आगो बाली भने चाहिँ यसलाई मैले माने, नत्र चाहिँ मानिनँ। उहाँ ठुलो दिदी त मस्तै लुगै मात्रै धुनुहुन्छ। के छ हौ दिदी, अनि खालि लुगै मात्रै धुने? यस्तो लुगा धुने खेतालो हो उहाँ चाहिँ। हाम्रो लुगा धोइदिइराख्नु भएको छ।
हाम्रो धोइदिया हो र, हाम्रो धोइदिया हो र खेतालो हुने।
अनि हामी चाहिँ खेतालोको लागि खाजा बनाइरहेको छौँ। अब हामी यहाँ जङ्गलमा चाउचाउ
बारीमा गएर खाएको होइन।
गाइज। अनि यी अन्डा चाहिँ बसालिसक्यौँ। भेजिटेरियनहरूको लागि चाहिँ एउटा चाउचाउको मात्र व्यवस्था छ। अनि हामी नन भेजिटेरियनको लागि चाहिँ यस्तो व्यवस्था छ, चाउचाउ र डिउ छ भेजिटेरियनको लागि।
चाउचाउ र डिउ छ भेजिटेरियन।
अनि यहाँ यी बसाइसक्यौँ हामीहरूले चाहिँ अन्डा। अनि आउ आँखाले धुवाँ बाल्न दिएको छैन, धुवाँले आँखो बल्न दिएको छैन तैपनि अब
आँखा नि बल्दो रहेछ उसको झापालीको।
ठुलो दिदी चाहिँ कति बजीसम्म लुगा धुनुहुन्छ, तर जे भए पनि हाम्रो मन्सा दिदीले गर्नुहुन्छ।
झापाली हो, झापालीले पायो भने गर्छ।
यो मन्सा दिदीकै आइडिया हो चुलो सुलो बनाउने ओर्ने। घिउ फुटाएर नुन फुटाएर चाउचाउ परेको त। अनि चाहिँ अब यो भाइ उहाँ दाजु भेज, उहाँ करेन्ट पनि खानुहुन्न नि त, यस्तो ज्ञानी मान्छे हो। त्यही भएर उहाँको लागि चाहिँ हामीले अब दुईवटा नन भेज, भेज नन भेज के जाति हो, तर चाउचाउ चाहिँ अब दुईवटा नपिरोवाला बनाउनु लाग्छौँ।
ऊ त्यो दाउरा देऊ त, यतापट्टिबाट हाल।
अनि धुवा छ यस्तो धेरै, ला देखाइदिए त म अब दाउरा हाल्छु।
उहाँ पिरो चाउचाउ खानुहुन्न भन्नु।
उहाँ चाहिँ पिरो चाउचाउ खानुहुन्न, उहाँ चाहिँ मेरो आफ्नै भाइ हो, छिमेकीको भाइ होइन।
वाह,
मलाई मात्रै चाहिँ के देखाएको, यता फुक्या देखा न कसरी फुक्दैछु।
फुक्या पनि देखाइरहेको छु त। अनि हाम्रो दिदी खत्रै हुनुहुन्छ।
मनिषे कुमारी ओझाले
ओझा चाहिँ होइन के?
के पो हो,
बुढो सैनो, बुढो सैनिक।
बुढो सैनिक बिचरा। ए दिदीले चाहिँ 1 घन्टा भइसक्यो होइन लुगा धोएको, आज यी दिदीको
आज चाहिँ बुढाले मात्रै माया गर्छन् लुगा धोइदिएपछि कि बुढाको छैन
बुढाको एउटा पेन त हालेको थिएँ जस्तो लाग्यो।
भन्न खोजेँ मैले, तारिफ गर्छन् भन्नु खोजेँ। उही झुन्डी चाउचाउ झरेन,
ऊ
छ्या बौलाइ रहेछ यो फेरि अर्कै खालको।
अर्कै खालको भनेको चाहिँ कुन खालको हो? यहाँ चाहिँ चाउचाउ पाक्दैछ होइन गाइस।
पानी अलि पुगेन,
यो चाहिँ मेरो लागि हो भन्,
यो चाहिँ मेरो लागि विशेष गरी मेरो दिदीले बनाइदिनु भएको आँट्या हुन आँट्या।
पानी पुगेन क्या।
हाल न त। यस्तै त हो नि जङ्गलमा खानेवाला मङ्गल चाउचाउ,
के खालको अरे?
जङ्गलमा खानेवाला मङ्गल नाम गरेर चाउचाउ यस्तै त हो नि।
वाह
चम्चाले उ त्यो गर्नु त त्यसलाई
हेर त्यसले पानी बोकेर आइरहेको छ बिचरा, टाढाबाट गली होला, माया लागेर मरिसकेँ म।
वाह बिचरा। ए चाउचाउ चाहिँ यस्तो भइसक्यो, आधी पाकेको आधी नपाकेको बनाइ।
चाउचाउ चाहिँ यस्तो भइसक्यो, रुवाबासी चलिसक्यो यहाँ। के ठिक ठिक एउटा क्यामेरा सुद्धा नि पक्र्न नजान्ने, पकाएर खानिदिएको खानु मात्र जान्ने मान्छे चाहिँ यही हो। दुवा
ठिक्क पर
आफूलाई कति खानुपर्छ भनेर अड्कल्न नजान्ने नि उयो।
अँ ठुल्दीले त
खालि हाम्रो विचार खान्छु भन्छ, के खाने भन्यो भने तपाईँको विचार
यसलाई त विचार खुवाउनु पर्ने हो कि, तर विचारै कहाँ निस्किँदै निस्किँदैन। विचार पार्सल गर्ने ठाउँ भयो नि हुन्थ्यो। खालि तपाईँको विचार भाइ के खाने खाजा, तपाईँको विचार भाइ, तपाईँको विचार।
के पकाउनु तरकारी
अब ऊ मसला हाल त
बिहे गर्ने बेला नि तपाईँको विचार
भाइ, के खरी केटी खोजौँ भन्दा तेरो विचार भन्छ होला मलाई त। हाम्रो चाउचाउ चाहिँ यस्तो हुँदैछ। यो पिरो नखाने मान्छेको लागि चाहिँ मैले अलरेडी अर्कोवाला चाउचाउ पकाउँदैछु।
कसरी हाल्नु
हाला हाला जसरी हाले नि, अब यस्तै गोरो गोरो खालको मान्छेहरूले खाने हो।
सबै फुटेको छ एउटै।
गाइज यस्तो यस्तो दिन त फेरि कहिले आउला नआउला, तर आएको बेला चाहिँ भरपुर इन्जोय गर्दैछु मैले चाहिँ होइन। एकदम रमाइलो लागिरहेछ। तर ठुलदिदीको लुगा धुन चाहिँ अझै सकेको छैन, कहिले आउनुहुन्छ भनेर हामी एकदम आशमा छौँ। ठुलदिदी आउने आशामा के के जाति खोइ मलाई भन्ने आएन। आमामा हाम्रो चाउचाउ त यस्तो दामी भएर पाक्दैछ।
चाउचाउको नुन खोलिरह
अनि चाउचाउमा चाहिँ एकतिर मात्रै आगो बलेर एकतिर मात्रै उम्लिन्छ, अनि फेरि घुमाएर ल्याउनुपर्छ। खुर्सानी चाहिँ नहाले नि हुन्छ चाउचाउको धेरै। अनि मम्मी हेर्नु, तपाईँको छोरालाई हामीले करेन्ट चाउचाउ खान दिएको छैन, ढुक्क भएर बस्दा हुन्छ। अनि दिदी सुनिराख, तिमीहरूले मलाई करेन्ट खुवाउँछ मेरो भाइलाई भने होइन, खुवा छैन, खाछस् त करेन्ट।
आँखा बिगार्छु भने
खाएको छैन।
फाइनल्ली हाम्रो चाहिँ चाउचाउ बनिसक्यो। अनि अब चाउचाउलाई चाहिँ यहाँ हाल्ने, यो चाहिँ न के भन्छ नपिरोवाला चाउचाउ हो। त्यस पछाडि हामी पिरो बनाउँछौँ। यो हुर्रे
झापालीहरूले हाम्रो नुवाकोट छोरो बनाएर।
झापाको मान्छेले नुवाकोटमा आएर जङ्गलतिर चाउचाउ पकाएर खाएर झापालीले गर्छ भन्छ नि, यही हो क्या यो। इम्पोसिबल हो। सोफिया तेरो बिहे गरेर 5 वर्ष भयो, अहिलेसम्म यहाँ आएर चाउचाउ पकाएर खाएको थिइस्?
छैन हजुर,
हो देख्यो। अनि झापालीले चाह्यो भने गर्छ, जे पनि गर्छ।
छैन बहिनी हजुर।
मेरो घरमा सुनको हात्ती थियो, घाँस खान नपाएर मर्या मात्र हो के।
वाह
पनि झापालीको गफ हो नि त, त्यही भएर। यता त गाइज मैले हेलिकप्टरलाई हाम्रो भ्यू खिचे भनेर बोलाएको थियो, त्यही भएर आएर खिचिराख गरे हस्। हाम्रो भ्यू खिचिराख आएर यहाँ जाऊ जाऊ। ए हेलिकप्टरको मान्छेहरू आऊ, तिमीहरूलाई नि म खाजा दिन्छु, हेलिकप्टरको खलासी ड्राइभर सबै आऊ।
हेलिकप्टरले खिच्छ होला, ड्रोनले चाहिँ मान्छे बोकेर कुदाइरह होला, हेलिकप्टरले चाहिँ भिडियो खिचिरह होला।
अँ त्यही हो त्यही हो। हाम्रो पालामा त चाउचाउ पनि क्या मजाले उम्लिराख के, हेर्नु न यी सररसँगले। किनभने अब
अहिले एकचोटि बिग्रियो, अर्कोचोटि सपारियो क्या।
अघिबाट यो अन्डा पकाइयो, अर्को चाउचाउ पकाइयो, अनि यो पकाउने भएर त्यही भएर मजाले उ भएको नि त। यहाँबाट म चाहिँ कस्ती देखाएको छ?
काली
त्यस्तो काली देखाएको छ?
होला छैन
काली नै त छु। कस्तो मजा लागिरह यार मलाई त यो भ्यू हेर्न यस्तो मजा लाग्यो। तँलाई कस्तो लागिरह?
अलि दाउरो घोचेट्नु,
बवाल।
त त अब नुवाकोटमै बस्ने भनिरह रे त। अनि अब नजाने अरे त। सोफिया राख्छेस् पाल्छेस्,
अगाडिपट्टिको दाउरा घोचेट्नु,
लुगा धुवाएर राख्ने हो क्या हो? हेर तँलाई पाल्छेस् भन्दा त बोलिन, त्यो पक्कै पाल्दिन जस्तो छ।
ए
पाल्छु पाल्छु सधैँ बसायो।
अँ घाँस काट्न सघाओ।
दाउरो झरो,
ऊ हिँडो
ए दाउरो झरो, दाउरो झरो। अब कसरी बोकाउने हो यसलाई? हात पोल्छ।
त्यो बलापट्टिबाट बोक्नु न,
मेरो हात चाहिँ डढ होस् भनेपछि यसको कुरो हो। दाउरो त तल बल्छ त, अनि माथि छ।
यो घुम्रोबाटै पाक्छ है तिमीहरूको चाउचाउ। उयो हाल न त्यहाँदेखि अहिले फेरि ढिँडो हुन्छ, धेरै ढिँडो भयो भने मिठो हुँदैन।
हुँदैन, अलि अलि पाकोस् न। यो सोफियाले आउनै पर्छ,
सुरो बल्दैछ।
सोफ्ली दिदी
अलि घोचेट्नु न।
के घोचेर्नु?
पाक्छ घुम्डोले।
अनि त्यो घुम्नोले हो कि भुँडोले हो पाक्छ भनेर बसिरहने हो र। अन्डा केलाउँछु म।
आँच टुप नाइ, आफू आफू केलाएर खाने, फोहोर लाग्छ सबै धुलो सुलो।
ए ओके Okay, done done done.
होइन म सोफिए, म चाहिँ औटा मात्रै खान्छु है।
आफूले केलाउन रमाइलो नि हुन्छ।
अँ अन्डो केलाउन रमाइलो हुन्छ। भेजिटेरियनहरूले भिडियो खिचिदिइहाल्छन् नि, अन्डा नखानेहरूले।
यो हालौँ, मसलाहरू हालौँ।
अँ एकछिन नहाल, कहाँ हाल्नु, यसमा त हुँदैन, अहिले एकछिनमा हाल्ने हो।
अब बरु अलिअलि चलाउनु छ। ल 3 घन्टामा चाउचाउ पाकेर खाइसक्ने बेलामा चाहिँ, खाना आँटेको बेलामा चाहिँ उहाँको काम सकेको छ। सो उहाँलाई चाहिँ स्वागत छ, फुल स्वीकार गर्नु होला।
ल thank you.
हो, मेरो फुलको इन्सल्ट भयो। त्यो घाममा नबस्नु होला कृपया।
इन्सल्ट भयो, इन्सल्ट होइन के इन्स्टल भयो भने
ब्रोइलर कुखुरो कुखुरो पाल्दा कालो हुन्छ, ब्रोइलर कुखुरो।
नखरा धेरै तेरो बाउ ब्रोइलर
उहाँको चाहिँ स्वागत भयो। अब एकछिन यहाँ आगोमा बस, कस्तो हुन्छ।
आगो ताप्नु। तपाईँहरू उता तलतिर गएर आउनु, म यहाँ करेन्ट यसो नुन सुन हालेर।
तर राम्रो पो देखाएर रहेछ ढुङ्गामाथि टक्क है।
अनि राम्रो देखिहाल्छ नि, राम्रो छ त हाम्रो होइन।
खै म चलाउँछु।
तँ पनि यहाँ चला, यसो गर्नु परेन काम, तँलाई खालि लुगा धुन्छेस्।
अब हालिदेऊ है, मसला हाल न, किन टल्ल पर्यो। म छोड्नु न, छोड्नु न, एउटा मेरो बलिसक्यो।
त्यही त मैले अघि भनेको नि मसला हाल भनेर।
खै छोड्नु छोड्नु, म
त्यही अब हामी तिनैजनाले खिच्ने। भाइ कहाँ राखे? ए डिउ कहाँ राखे घाममा?
तैँले मलाई हाल्छेस् होला आज।
भर्खर लिएर आऊ क्या तेरो
यहाँ हो पानीमा चाहिँ
ए चिसो छ नि त।
तँ आलु।
तँ पेडालु। दिदीहरू के हो के हो, चाउचाउ लिएर कता गयो, कता गयो?
सखरखण्डा सखरखण्डा पानी
धेरै नहाल्नु मसला, पिरो मात्रै, आन्द्रो भुँडी सबै पोल्छ।
ओइ त्यो धेरै नहाल है, साह्रो पर्ला।
अहिले भन्नु पर्थ्यो नि।
रङ पिरो हुँदैन क्या यो, फेरि अर्कै खालको पागल छ, नखाएर होला। अर्कै खालको यहाँनिर।
तेरो टाउको यहीँ लेखेको त, अनि त्यसपछि स्पाइसी भनेर चिल्ली पेपर भनेर लेखेको, plus oil and chilli pepper.
स्पाइसी नै हो क्या त्यो।
तर मैले यो मात्रै एक दिन चाखेको, यस्तो नमिठो भएको थियो यो मात्रै, अनि त्यही भएर थाहा पाएको हो।
त्यो चाउचाउसँग हालेपछि मिठो हुन्छ।
धन्न भाइले खाने होइन र मुख लाइस, म केही बोलिनँ। यस्तो दामी छ क्या यो भ्यू नि, हामीलाई त जाँगर त चलेकै हो क्या यो। यस्तो घाममा नि हामीलाई यो चाउचाउ पकाएर खाने बेला जाँगर चाहिँ चलेकै खतरा।
ल अब त्यो ढुङ्गा जाउँ ल है।
खै कता टेक्ने हो, म त टेक्ने नि थाहा पाउँदिनँ। आँच
टाउकोतिर टेक्नु न, टाउकोतिर
पानी लिएर जा मैले
तिम्रैमा टेक्यो भने चाहिँ अनि जाउलीमा आउँलातिर।
पानी लिएर आएको छैन मैले, मेरो यहाँ हातमै चाउचाउ छ।
त्यही बोतलकै पानी ल्याऊ नि, चिसो खाइहालिन्छ यसो पखाल्नलाई।
खाटो जस्तो मात्र गर्ने हो।
लु दिदी मैले चाहिँ बिस्तारै
म समाउँछु
उसको भेजको छुट्टै राख है।
ल ल ल
गुल्टाउने भयो।
ल ल ल, यो मेरो प्याउसीको बोतल चाहिँ तल नजाओस् है, तिमीहरूलाई फेरि म के गर्छु।
टिपेर ल्याएर खान्छु म।
सकिया नुन
डिउ खोलेको देखाएन यी, डिउ हाल हाल मनसा डिउ हाल, अरूभन्दा नि यसले चाहिँ एकदम एकदम
अस्मिता दिदीलाई पनि थाहा।
मेरो मम्मीलाई के थाहा,
मजाले
बोलाउनु चाहिँ बोलाएको थिएँ, आउँदिनँ भने। मैले त बोलाउनु नि बोलाएको थिएँ।
आँच दाजु अनि नभनी खान थाल्या।
अनि यो चाहिँ
ओ दाजु के छ हौ अनि आमा दाजु यति हानिन्छ नि।
हानिन्छ हुन्छ।
आज बेलुकाको भात नपकाऊ है, कसैले नपकाऊ।
5वटा भएछ अन्डा त।
सो हाम्रो चाहिँ रेडी भइसक्यो चाउचाउ। अब यस्तो बटुकामा ट्याङ ट्याङ चेस हान्नु परेन। मलाई त सोफिया दिदीले,
पहिला डिउ लिएर चेस हानौँ न ल।
पर्खान ओइ अन्डा खोलेर त्यहाँ चाउचाउमा हालौँ अनि।
सोफिया लु
अँ
खै ल्याउनु मन।
अन्डा खोलौँ चेस। अब चाहिँ हामीले खान लाग्यौँ ल सरक सरक। अब यो चाहिँ डिउ हो।
यो चाहिँ रक्सी होइन।
ल अब यसको पालो खाउँ लगाइसक्यो, छिटो गरौँ न।
अस्ति क्या मलाई त्यो करेन्ट खाएर भ्लग बनाएको दिन यस्तै भएको थियो।
ल
चपस्टिक लिएर आ मात्र गर्न लाउँछन्, चपस्टिक लिएर आ मात्र गर्न लाउँछन्।
अलि माथि
चेस।
भेजिटेरियनलाई छोयो है।
छुँदा नि केही हुँदैन, भेजिटेरियनलाई त खुवाउनु हुँदैन। म चाहिँ अब चाउचाउ खाँदैछु। खोइ त
राम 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 सर्केला है
भएन भएको सबै उतो हालेछन् मसलो।
पिरो।
अन्त म त सर्किजान्छु नि, देखाएको छु म मजाले। कसलाई मेरो हिचकिचाएको थियो अहिले हेर्नु होला।
हामीलाई त पिरो भएन।
उहाँलाई त के पिरै हुँदैन। मिठो छ
एकदम सादावाला चाहिन्छ अलिकति।
नै, रङ्गिनै मिठो छ।
रङ्गिन दुनियाँ।
जालिम दुनियाँ
कस्तो मिठो भएको है, आगोमा पकाएर होला। यसरी यसरी यो खाइरहनु भने त धेरै मोटाइन्छ नि।
आयो पनि
हामी त फेरि सबै सुकी गएका छौँ, मोटै छैनौँ। लुत्ता न लुत्ता
सबैभन्दा सुकिया चाहिँ मै होला।
होइन, अरू पनि छन् भाटाहरू सुकी गएका।
दाउरा नभएको भए अहिले सुकिया दाउरा नभए भए भुराहरू चाहिँ मेरो चाउचाउ पकाएर खानु पाउँछ। दाउराको बिल्ला गर्ने हो मान्छेसँग दाजेर
यो अन्डा खाउँ।
सोफिया
डाडु चाट्यो भने बिहेमा पानी पर्छ।
अब परे नि केही छैन, एउटा सुनको छाता ओढाउने मान्छे सक्ने भए हुन्छ, त्यो प्लास्टिकको छाता त हुँदैन।
शीतल हुन्छ। सुनको छाता म ओढाउँछु टक्क दक्षिणा जति सट्ट यतातिर।
तर त्यो सुनको छाता ल्याइदिनु पर्यो, भिनाजुले दिनु पर्यो मलाई नि भन न, त्यति दिमाग नभए खोपडी।
चाहिँदैन अर्काको एक दिन दिएर के काम, भोलिपल्टै हराइ गयो भने के काम त्यो? यसो एक दिनको रहर हेर्न मात्र पाउनलाई, हेर्नलाई त अर्काको पनि पाइहाल्छ नि होइन?
सधैँलाई दिने रे भने।
हराउन पनि सक्छ नि त्यस्तो चाहिँ। अब
सुनको छाता पनि जतन नगर्ने अब के काम त यस्तोलाई।
जतन गर्दा गर्दै पनि हराउँछ कहिलेकाहीँ। अलिकति खाएँ ल।
खाऊ खाऊ, टन्न खाऊ, अलिकति होइन, रया लाने हो नल टन्न खाएर।
बिउ त फेभरेट हो नि फेरि होइन? थाहा सरस्वती दिदीलाई कति फेभरेट हो। दिदीलाई नै हालिदिन्छु बोतल थाप्नु।
आज बेलुका चाहिँ कतै खाना नबनाउनु है।
ए
ओइ पेट त उकुसै मुकुसै भयो।
यही भ्लगमा मैले भने आज बेलुका खाना पकायो भने हामी भोलि बिहानै घर जान्छौँ।
अलि बिहान भोक लागेर भाइ खाना पक्का भन्यो भने के गर्ने फेरि?
खाना खाने बेलासम्म नपकाउने अनि अरूले खाएपछि चाहिँ ठुक घुटुक्क नि।
दिदी बोतल ए गिलास ताप्नु तपाईँलाई नै हालिदिन्छु।
भुँडी देखाइ नसक्नु भएको छ।
यो डिउ खायो भने पच्छ, तपाईँलाई नै हालिदिएँ ल डिउ।
8-9 बजे
ल म बोकेर खाँदै खाँदै जानु पर्ला।
ल ल कति हालिदिउँ?
भयो भयो भयो, यस्तो हो क्या खासमा, भयो कि भयो, भयो कि भयो।
रामकृष्ण
अरे सोफिया,
अन्डा नै 2:30।
जसले चाहिँ
झन् गोरु गएन त, साँडे मात्र गएछ।
एउटा अन्डा खाउँ भनेर भनिरहेको थियो, उसलाई 2:30 गयो। अनि दाजु केटीको हुलमा पार्टी खाँदा कस्तो हुँदो रहेछ?
त्यही भएर अरुण ल्याएको क्या मैले, अरुण ल्याएको भए सबै जान्थ्यो। अड्कालेर लिएर आएको भएर अलिक गएन।
मलाई त एउटा गयो, एउटा चाहिँ गयो, आधी उसैलाई दिएँ। ओ या गर्मीले पिरो भयो। यतिखेर कसको शोकमा हुनुहुन्छ?
भुँडी फुट्ने भयो।
भुँडी पल्टाएर यसो गर्नु। यहाँ हेर्नु नि सरस्वती दिदी,
आफूले चाहिँ जति खाए नि ज्यान नलाग्नेहरूलाई कति आनन्द छ हेर हामीहरूको हालत। जति खाए नि ज्यानै मात्रै लाग्छ।
पानी खाएर लाग्यो ज्यान हो भन्नेहरूलाई देखाउनु है, पानी खाए नि लाग्छ यसको ज्यान भन्ने। पानी खाएर होइन, वास्तवमा हामीले यस्तो मिठो मिठो खाएर लाग्ने हो।
घरमा त पानी खाएर भन्ने हो, जङ्गलतिर आएर मर्ने गरी खाने हो नि त। दुख्यो रे कुर्कुचा दुख्यो, दुईटा अन्डा एक दुई थाल चाउचाउ, अब त्यो बिचरा कुर्कुच्चाले पनि त थाम्नु पर्यो नि, यत्रो पुरै शरीर थाम्नु पर्छ।
कुर्कुच्चा दुख्यो यस्तो त्यत्रो चाहिँ खाएको छैन, त्यत्रो आउँदैन।
खाएको त देखिरहेको छ नि त, सबैले टन्न टन्न खाइयो, अब चाहिँ पुरै अगाइयो होइन। दाजु कता?
खै।
अनि ठुल दिदी
गन्तव्य नै छैन ठुलो दिदीको झन्।
भाँडा मोला तब्य चाहिँ होला अब। अँ लुगा धुने।
हो
सो अब आज चाहिँ हामीले चाउचाउ साउचाउ बनाएर खाइसक्यौँ।
पिकनिकको आएको क्या, पिकनिक
हाम्रो जङ्गल पार्टी के अरे यो के अरे खोला
ओइ दुख्यो दुख्यो,
खोलापाटी।
पार्टी चाहिँ हामीले गरिसक्यौँ होइन। खाएर यी सबै उठे, अब म चाहिँ उठ्न सक्ने स्थितिमा छैन, मलाई चाहिँ कसैले टेका लाएर उठाउँछन्, यहाँ अर्कोलाई अर्कोले टेका लगाइरह उठाउने होइन।
तपाईँलाई उल्टाएर छोडेर जानु।
कुर्कुच्चा दुखेर ओइ।
यहाँ हेर्नु न हात।
अब यस्तै हो कालो भनेको। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching, don't forget like, comment and subscribe. Bye bye everyone, bye.